यो चोटि नै यो सबैभन्दा बढी यस्तो खालको अन्तर्क्रियामा बढी भएको चाहिँ, नत्र भने हाम्रो एक खालको लिमिटेड चाहिँ इन्भाइटिजहरू होइन हामी हुन्थ्यौँ अनि यसरी सम्पन्न हुन्थ्यो। आज हामी धेरै छौँ, यो धेरै खुसीको कुरा पनि हो। त्यसमा हाम्रो अहिले नयाँ आदरणीय उपाध्यक्ष रेशम गुरुङ सर चाहिँ आउनु भएपछि पनि यस्तो खालको भयो कि भन्ने खालको सङ्केत पनि देखा परेको छ। हजुर, अब यसपछि नि अब हामी यहाँ अन्तर्क्रिया भन्यौँ, तर यो वास्तवमा हाम्रो नलेज सेयरिङ हो वास्तवमा बढी चाहिँ, किनभने हामीले पुस्तक यो छापिसकेका छ। यो छापिसकेको पुस्तकमा के छ यसमा सेयरिङ गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा सान्दर्भिक हुन्छ भनेर हामीले यहाँहरूलाई निम्तो गऱ्यौँ होइन। अब यसमा यो कार्यपत्र होइन, त्यसमा हामीले थप सुझाव दिनुपर्ने छैन। तर कुरा के छ भने हाम्रो सेयरिङहरू चाहिँ अहिले जति पनि यहाँ विद्वत व्यक्तित्वहरूले यहाँ लेख्नु भएको छ, त्यो लेखेको कुरामा पनि थप हाम्रो यस्तो खालको हुनुपर्छ भन्ने कुरा त यहाँहरू पनि एकदमै विद्वत व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ, यहाँहरूको मनमा पनि त्यो कुरा त लागेको होला। आज चाहिँ अहिले हामीले केही अन्तर्क्रिया त भन्यौँ, तर अहिले 3:30 भइसकेको छ। हामीले 4 बजेसम्ममा चाहिँ लगभग यो ठाउँ छोड्नुपर्ने भएको हुनाले अब यो हाम्रो अलिक बाध्यता पनि छ, त्यसले गर्दाखेरि चाहिँ अब धेरै अन्तर्क्रिया गर्न सकिएको अवस्था छैन। यहाँहरू मध्येबाट हामी 5जना जति एकदमै सिलेक्टेड महानुभावहरूको होइन एउटा 2-3 मिनट 2-3 मिनट जतिको भ्यू लियौँ, अनि त्यहाँदेखि यता चाहिँ अनि अन्य आगामी दिनहरूमा अलिकति समय राखेर हामीले अन्तर्क्रियालाई अलिक निरन्तरता दिनुपर्छ भन्ने अनुरोध गर्न चाहे। अब यहाँ 5जना जतिले सेयरिङ गरौँ, त्योभन्दा धेरै हजुर यता 2जनाको चाहिँ उठेको छ, 5जनाको नाम बरु क्लियर गर्नु पर्ला, अनि त्यसपछि क्लियर हुन्छ। यता हाम्रो गाउँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सम्बोधन गर्न चाहेन, आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आदिवासीको दृष्टिकोणमा नेपालमा संगीयताको कार्यान्वयन भन्ने सवालमा हाम्रो डाक्टर कृष्ण भट्टचन, शङ्कर लिम्बू, अमृत थेवे लिम्बू, इन्द्र श्री शङ्कर, श्री तारामणि राई र डाक्टर मुक्त सिंह तामाङ, सरिना गुरुङ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले केही सुझाव चाहिँ राख्ने अनुमति चाहन्छु। यो लेख चाहिँ एकदमै अहिलेको सङ्घीयतामा आदिवासी जनजातिहरूको अधिकार र पहिचानलाई सुनिश्चित बनाउने सन्दर्भमा लेख चाहिँ एकदमै धेरै मेहनतका साथ लेख्नुभएको छ। यसमा पुनः धन्यवाद दिन चाहन्छु। र सुझावको रूपमा म स्वयं आदिवासी जनजाति आन्दोलनबाट एउटा स्थापित भएको स्थानीय सरकारमा आएको छु। हामीले आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिमरेटको प्राविधिक सहयोगमा हामीले प्रशासनिक ऐनहरू स्थानीय सरकारले स्थानीय ऐन ल्याएर राजपत्रमा प्रकाशित गरिसकेको छ। यो पनि समावेश हुन पायो भने अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा सुझाव। यसमा नेपालको पहिलो विश्वमै दुर्लभ चुम उपत्यकाले चुम्बा जातिहरूले एउटा अभ्यास गर्दै आएको अहिंसाको ऐन विश्वमै पहिलोपटक स्थानीय सरकारले स्थानीय ऐन जारी गरेर राजपत्रमा प्रकाशित गरिसकेको छ। विश्वमै पहिलो है अहिंसाको ऐन ल्याएको। अर्को 8औं शताब्दीदेखि हामी हिमाली क्षेत्रका आदिवासीहरूले अभ्यास गर्दै आएको सोवारिक्पा अन्ती ऐन पनि हामी स्थानीय सरकार चुम्लुबुरी गाउँपालिकाले ऐन जारी गरी राजपत्रमा प्रकाशित गरिसकेको छ है। अरू पहिचानको आधारमा स्थानीय गाउँपालिकाको नामाकरण गर्न हामी सफल भएको छौँ। म स्वयं आदिवासी जनजाति एउटा आन्दोलनमा एउटा लगाइरहँदाखेरि पहिचानलाई शिरोधार्य गरेर अगाडि मानासुको गाउँपालिका भनेर जारी गरिसकेको सरकारलाई हामीले 5-6 महिना सङ्घर्ष गरेर चुम र नुब्रीको पहिचानलाई स्थापित गरेर चुम नुब्री गाउँपालिका नामाकरण गरेको छ। अब यहाँहरूले आगामी दिनमा जनजाति उत्थान प्रतिष्ठानले समन्वय भूमिका गरेर स्थानीय सरकारहरूसँग जहाँ जहाँ आदिवासी जनजातिहरू जितेको छ त्यहाँ चाहिँ प्रशासनिक ऐनहरू ल्याउनको लागि यहाँहरूले समन्वय भूमिका गर्नुपर्छ भने अर्को चाहिँ हामी धेरै सङ्घीय सरकारमा पनि प्रदेश सरकारमा पनि धेरै निर्वाचित सङ्घीय संसदहरू छन्, उहाँहरूसँग पनि समन्वय गरेर आगामी दिनमा निरन्तर रूपमा आदिवासी जनजातिको एउटा पहिचानको लागि, अधिकार सुनिश्चितको लागि र अति लोपोन्मुख रौतेदेखि कुसुन्डादेखि अति सीमान्तकृत समुदायदेखि उहाँहरूको पहिचान र अधिकार सुनिश्चितको लागि यहाँहरूले समन्वय भूमिका निर्माण गर्नको लागि विशेष अनुरोध गर्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ गर्दै गर्छु।
म सम्बोधनतिर गएन। यो नलेज प्रोडक्सन इन्टरेक्सन कार्यक्रमको लागि एकदमै धेरै धेरै धन्यवाद। म दुई तिनवटा पोइन्ट्सहरूमा मात्रै भन्छु। म प्रतिमा गुरुङ, म पेसाले चाहिँ त्रिभुवन विश्वविद्यालय पढाउने गर्छु र विशेष गरेर आदिवासीभित्रमा पनि सीमान्तकृत महिला, आदिवासी युवा, अपाङ्गता भएका व्यक्तिहरूको लागि म काम गर्ने गर्छु। आगामी दिनमा चाहिँ यस्ता नलेज प्रोडक्सनहरू चाहिँ प्रड्युस गर्दै गर्दा र नेपालमा चाहिँ सङ्घीयताको यो डिस्कोर्स, यो बहस, सङ्घीयता चाहिँदैन, सङ्घीयताले देश बिगार्यो, सङ्घीयताले हामी भताभुङ्ग भयो भन्ने जुन भाष्य निर्माण छ, त्यो भाष्य निर्माणलाई चिर्नको लागि हामीसँग अन्तर्राष्ट्रिय राम्रो अभ्यासहरू छ। राम्रो चाहिँ देशहरूमा चाहिँ सङ्घीयता कार्यान्वयन गरेका, जहाँ आदिवासी जनजातिहरू धेरै मात्रामा बसोबास गरेका छन्, त्यस्ता देशको उदाहरणहरू चाहिँ यस्ता नलेज प्रोडक्सनको अगाडिपट्टि राख्न सके अझै राम्रो हुने थियो भन्ने कुरालाई म जोड्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी आदिवासी जनजातिहरूको लागि चाहिँ यो सङ्घीयताको प्रोसेसमा आदिवासीको ज्ञान, सिप, धर्म, परम्परा, पहिचानसँग जोडिएको स्वायत्तताको कुरा, थुप्रै कुराहरू जुन डाक्टर साहबले भनिसक्नु भएको छ, त्यो भित्रमा चाहिँ हामीले खोजेको नेपालको जस्तो चाहिँ हामीले खोजेको त्यो इन्डिजिनियस इपिस्टमोलोजी भनेर भन्छ यसलाई अङ्ग्रेजीमा। पछिल्लो समयमा आएर हामीले महिला होइन नारीवादको कुरामा पनि तपाईँको इन्डिजिनिटी फेमिनिजम भनेर भनिरहेको छ होइन। यो किसिमको बहसहरू आउँदै गर्दाखेरि चाहिँ यो सङ्घीयतासँग चाहिँ त्यस्ता शब्दहरू, त्यस्ता चाहिँ बहसहरू चाहिँ कहीँनिर हामीले जोड्न सक्यौँ भने चाहिँ यो अझै चाहिँ तपाईँको राम्रो हुने थियो होला भन्ने कुरालाई चाहिँ म जोड्न चाहन्छु। दोस्रो, तेस्रोमा चाहिँ विशेष गरेर चाहिँ आदिवासी जनजातिहरूको चाहिँ सङ्घीयताको यो बहसभित्रमा चाहिँ हामी आफै काहीँ न कतै, अघि एकजना मभन्दा अगाडिको अग्रजले मलाई यो भनिदिनुहोस् है, तपाईँले भन्नुभएको भएर यो आदिवासी जनजाति मूलवासी कि आदिवासी भन्ने ठुलो बहस छ। यो ठुलो बहसभित्र दुविधा, यो दुविधाभित्र चाहिँ हामी आफैमा चाहिँ अन्यलता र त्यो अन्यलताले चाहिँ हामीभित्रमा चाहिँ वैमनस्यतालाई चाहिँ सृजना गरेको छ। यस्ता किसिमका चाहिँ नलेज प्रोडक्सनले चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ स्पष्ट साथ चाहिँ राख्नुपर्छ होला भन्ने कुरालाई म जोड्न चाहन्छु। अर्को कुरा चाहिँ आदिवासी जनजातिहरूको कुरामा हेर्दाखेरि चाहिँ यो कोअप्टेसन, अघि इन्दिराजीले पनि जोड्नुभयो, यो कोअप्टेसन र असिमिलेसन, सहवरण र चाहिँ विलयकरणको कुराहरूलाई पनि हामीले जोड्नुपर्छ। र मैले अन्तिममा भन्नुपर्दा हामी समावेशिताको कुरा गर्छौँ, हामी डेमोक्रेसीको कुरा गरिरहेछौँ, हामीले जनताबाट दिने चाहिँ तपाईँको जनताबाट सञ्चालित हुने राज्यको परिकल्पना गरिरहेछौँ। हाम्रो एजेन्डा समानुपातिक समावेशी हो। समानुपातिक समावेशी हामी आदिवासी जनजातिहरूको संयुक्त राष्ट्र सङ्घको घोषणापत्र 21 र 22लाई टेक्ने हो भने हामी पहिला समावेशी हुन जरुरी छ। आदिवासीभित्र चाहिँ हिजोको दिनमा जात जातिको मात्रै कुरा गर्यो भने संयुक्त राष्ट्र सङ्घको त्यो घोषणापत्रले भनेको आदिवासी जनजातिभित्र आदिवासी महिला, आदिवासी ज्येष्ठ नागरिक जो आदिवासी अग्रज, हाम्रो चाहिँ ज्ञानको चाहिँ हामी भण्डार बनिरहेको छौँ, त्यहाँभित्र युवा, अपाङ्गता भएका व्यक्ति र बालबालिकाको सवाल सँगसँगै आउनुपर्छ। हामी फेरि वर्ष चाहिँ कुर्न सक्दैनौँ। यस्ता किसिमको नलेज प्रोडक्सनले र हामी जस्तो विद्वत मान्छेहरूले अब पनि फेरि 20 वर्ष चाहिँ कुर्नुहोस् तपाईँ भनेर भन्नुहुन्छ भने यसले हामीलाई सामाजिक न्याय दिन सक्दैन। आगामी दिनमा आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले चाहिँ यो विषयमा चाहिँ गहन, यो विषयमा संवेदनशीलताको साथ यो आवाजलाई उठाउन सक्यौँ भने मात्रै हामी सबैको आवाज र सामूहिक आवाज हुन सक्छ। धन्यवाद।
धन्यवाद यहाँहरू सबैजनामा। सेवा, म सुखवीर थामी इलामबाट। यो कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। विशेष गरेर यो सङ्घीयताको कार्यान्वयन गराउने सन्दर्भमा, गर्ने सन्दर्भमा हाम्रो डाक्टर साहबहरू जो यो पुस्तकको चाहिँ लेखक ज्यूहरूले प्रस्तुत गर्नुभएको सार अनुसार हामीले अब सबैले पुस्तक पढ्न त पाएका छैनौँ, तर यो सारबाट सरस्वती बुझ्दाखेरि चाहिँ नेपालको संविधानमा केही हामी आदिवासीहरूको लागि सकारात्मक बुँदाहरू अर्थात् भनौँ व्यवस्थाहरू आए तापनि त्यसलाई कार्यान्वयन गराउने सन्दर्भमा धेरै राम्रो व्यवस्थाहरू हुँदाहुँदै पनि त्यसको छिद्रहरू चाहिँ नराम्रो गरी प्रवेश गरेको भन्ने पाइएको छ। त्यो एकदम चिन्ताको विषय हो। जसरी डाक्टर मुक्त सिंह लामाज्यूले भन्नुभयो, अब आफ्नो आफन्त उहाँले त अझ प्रेमी प्रेमिकाहरूलाई पनि प्रवेश गराउने एउटा माध्यम बनेको छ भनेर भन्नुभयो। त्यो हाम्रो लागि एकदमै चिन्ताको विषय छ। त्यसलाई कसरी हामीले चाहिँ भनौँ न सुधार गरेर लैजाने होला, जसले गर्दाखेरि चाहिँ सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा गराउने र तपाईँ हामी बिचमा पनि चाहिँ यसले चाहिँ हाम्रै समुदायमा पनि यो सङ्घीयता किन चाहियो र भन्ने जस्तो त्यो कुराहरूले गर्दाखेरि त्यसको चाहिँ एउटा भनौँ न गलत उपयोगले गर्दाखेरि चाहिँ हामी बिचमा पनि सङ्घीयताको कुरा, पहिचानको कुरा, अधिकारका कुराहरू चाहिँ गलत रूपमा चाहिँ बुझिने बुझाउने भइरहेको हुनाले गर्दाखेरि पनि त्यसमा हामीले अलिक बडो गम्भीरताको साथ चाहिँ सोचेर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। र अर्को चाहिँ हामी आदिवासीहरूको भूमि अधिकारको कुराहरू पनि यही सङ्घीयतालाई कार्यान्वयन गराउने सन्दर्भसँग जोडिएर आउँछ होइन। नेपाल सरकारले ILO 169 पनि कार्यान्वयन गरेको छ, अनुमोदन गरेको छ। पक्ष राष्ट्र युएनको भएको हुनाले UND 2007लाई पनि यसले चाहिँ अब शिरोधार्य गर्नुपर्छ। तर यति हुँदाहुँदै पनि आज चाहिँ मुकुमलुङमा लिम्बूहरू कुटिँदैछ, काटिँदैछ। यतातिर बोजेनीमा तामाङहरूलाई चाहिँ दिनदहाडै महिलाहरूमाथि पनि चाहिँ प्रहरीहरूले ज्यादती गरिरहेछ। त्यो यस्ता उदाहरणहरू धेरै भइरहेको अवस्था छ। र केही ठाउँमा जस्तो निमा दाइले भन्नुभयो, उहाँ हाम्रो जनप्रतिनिधि अध्यक्षज्यू हुनुहुन्छ, त्यस्ता हाम्रो चाहिँ प्रथाजनित कानुनहरू संस्थाहरूले केही केही एकाध ठाउँहरूमा चाहिँ कार्यान्वयन गर्ने अर्थात् ऐनहरू बनाएर चाहिँ त्यसलाई चाहिँ भनौँ न चिनाउने कामहरू अर्थात् कानुनी मान्यता दिलाउने कामहरू भइरहे तापनि समग्र देशको हिसाबमा त्यसलाई तुलना गर्ने हो भने त्यो एकदमै नगण्य हो। त्यसैले गर्दाखेरि पनि यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ तपाईँ हामी यहाँ जति उपस्थित भएको छौँ, तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको योगदानहरू अर्थात् सकेको प्रयासहरू गर्नुपर्छ होला भन्ने लाग्छ। भाषाको कुरामा पनि त्यही नै छ। हाम्रो एकदमै कम ठाउँमा मात्रै चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ आइरहेको छ। अब यो बागमती प्रदेशमा आए तापनि अन्य कम सङ्ख्यामा बोलिने भाषाहरूलाई चाहिँ कार्यान्वयन गराउने सन्दर्भ एकदम निराशाजनक छ। पाठ्यक्रम बनाउने कुराहरू भयो, त्यसलाई पठन पाठन गराउने कुराहरू भयो, त्यो त एउटा गाउँपालिका नगरपालिकाले पनि गर्न सक्छ भन्ने कुराहरू तपाईँ हामी सबैले बुझेका छौँ। तर कता कता पछिल्लो अहिलेको अवस्थासम्म आइपुग्दाखेरि संविधान बनाउने बनिसके पछाडिको हाम्रो आदिवासीहरूको जुन एउटा उत्साह, एउटा जोस जाँगर थियो, त्यो अहिले आएर चाहिँ अलिकति कम हुँदै गएको महसुस मैले चाहिँ गरेको छु। एउटा युवा भएको हिसाबमा अर्थात् एउटा आदिवासी अभियन्ता भएको हिसाबमा मैले त्यो महसुस गरेको छु। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैको पनि दायित्व हो, जो जनप्रतिनिधिको रूपमा अर्थात् भनौँ न सरकारको रूपमा अगाडि बढिराख्नु भएको छ, उहाँहरूले मात्रै गरेन भन्ने कुराहरूलाई गर्नुभन्दा पनि उहाँहरूलाई हामीले कसरी अलिकति सृजनात्मक हिसाबमा चाहिँ सहयोग गर्न सक्छौँ भन्नेतिर पनि हामी अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। अनि आदिवासीहरू चाहिँ बढी चाहिँ शब्दको जालमा हामी चाहिँ अल्मलिरहेको छौँ कि मेरो नाम सुखवीर भने तापनि मेरो अर्को पनि नाम छ साजन, मिडियाले दिएको, म साजन भने पनि सुखवीर भनेको पनि म नै हो भन्ने हिसाबमा अगाडि बढेर नामको पछाडि अर्थात् शब्दको पछाडि नलागेर हामी अधिकार र पहिचानलाई कसरी स्थापित गराउने संविधान कानुन ऐनहरूमा त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण हिसाबमा लाने र अरू नमिलेका कुराहरूलाई चाहिँ त्यस पछाडि ऐजन ऐजन मिलाउँदै जाने हो भने हामी बिस्तारै बिस्तारै अधिकार सम्पन्न हुन्छौँ भन्ने लाग्छ। र हामीले अब एकैचोटि गर्न सक्ने कुरा त हुँदैन। त्यसको लागि चाहिँ हामी युवा वर्ग, युवा सरकारहरूले पनि एकदमै अगाडि आएर चाहिँ आफ्नो आदिवासीको अधिकारको कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, त्यसलाई संस्थागत गराउने सन्दर्भमा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने कुराहरू राख्दै यो यति राम्रो कार्यक्रम गर्नु भएकोमा अब यो यस्तो कार्यक्रमहरू चाहिँ हामी आदिवासी बिचमा मात्र नभएर अब गैर आदिवासीसँग पनि हामीले विचार विमर्शहरू, तर्क वितर्कहरू गर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस ठानेको छु। भइरहेछ कार्यक्रम तर एकदमै कम भइरहेछ होइन। यो सङ्घीयता चाहिँदैन भन्नेहरूलाई हामीले कसरी जवाब दिने होइन? महिला, आदिवासी महिलाहरू भनेको छुट्टै हो, हामीभित्र पनि विविध खालको विविधता छ होइन। बढी सङ्ख्यामा भएको आदिवासीहरूको एउटा आवश्यकता होइन, एउटा चाहिँ मुद्दाहरू र कम सङ्ख्यामा भएको लोपोन्मुख अवस्थामा भएको अति सीमान्तकृत अवस्थामा भएको आदिवासीहरूको चाहिँ मुद्दाहरू फरक छ। ती कुराहरूलाई बुझाउनका लागि पनि हामीले यो चाहिँ अन्तर आदिवासी स्तरमा पनि छलफलहरू गर्नुपर्छ। त्यो कुराको लागि चाहिँ प्रतिष्ठान, आदिवासी आयोग, थारू आयोग, त्यस्तै गरेर आदिवासी जनजाति महासङ्घ अनि तपाईँ हामी सहभागी भइरहेको अर्थात् तपाईँ हामीले काम गरिरहेको विभिन्न जनजाति जन्य सङ्घ संस्थाहरूको पनि भूमिका रहनुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
सबैजनालाई फेरि पनि नमस्ते। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद, लेखकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो कुराहरू ल्याइदिनु भयो। मैले चाहिँ यहाँ आफ्नो अनुभव भन्न चाहन्छु। म चाहिँ गलकोट नगरपालिकाको उपमेयर निवर्तमान म रेणुका काउचा मगर। यहाँ न्यायमा पहुँच चाहिँ शङ्कर लिम्बू दाईको कुरा आउँदाखेरि चाहिँ मलाई अलिकति क्लिक गर्यो। खासमा चाहिँ हामी आदिवासी जनजातिहरूसँग धेरै राम्रा राम्रा संस्कार, संस्कृति, प्रथाहरू रहेछ होइन। त्यो संस्कार र संस्कृतिलाई जोगाउने भनेको हामी यो तिनै तहले कार्यान्वयन गर्दै गर्दाखेरि पनि सबैभन्दा राम्रोसँग कार्यान्वयन गर्ने भनेको स्थानीय तहले हो। त्यो कारणले गर्दाखेरि जसरी हाम्रो संस्कार संस्कृतिले हाम्रो समुदायलाई अनुशासित र मर्यादित गराएर राखेको छ, त्यसलाई संरक्षण गर्नका लागि सबैभन्दा पहिला हामी स्थानीय तहसँग जोडेर काम गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने अघि हाम्रो अध्यक्ष दाई गोर्खाको दाईले भन्नुभयो, उहाँले चाहिँ जुन नियम बनाउनु भएको छ त्यो नियम चाहिँ सिप्लेटसँग मिलेर बनाउनु भएको। यो काम त हाम्रा उत्थान प्रतिष्ठानले र जनजाति आयोगले हेर्न सक्नु पर्थ्यो। त्यो कारणले अबको दिनमा स्थानीय तहसँग यस्ता यस्ता खालका प्रथा परम्पराहरूलाई हामीले ऐनमा लिनका लागि चाहिँ जुन यो आयोग र यो प्रतिष्ठानले अझ राम्रोसँग काम गरोस् भन्न चाहन्छु। र यो शङ्कर लिम्बू दाईकोमा चाहिँ जुन बटघरको कुराहरू आयो, त्यसमा चाहिँ मैले के पनि थप्न चाहन्छु भने यो मुस्ताङको बटघरमा यो न्यायिक समितिले चाहिँ मेलमिलापको काम गर्नु पर्थ्यो। मेलमिलाप गराउँदाखेरि यदि मेलमिलाप केन्द्रबाट हामीले न्याय दिन सकेनौँ भने त्यो लिजामा चाहिँ नम्बर आउँथेन। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो मुखिया सिस्टमलाई चाहिँ उहाँहरूले मान्यता दिन कर लाग्यो। त्यो कारणले गर्दाखेरि हामी समुदाय नै हामी जागरुक भएनौँ भने हाम्रो संविधानमा लेखेर मात्र हुँदैन रहेछ। त्यसैले यसलाई हामीले कार्यान्वयन गर्ने हो भने हामी तल्लो तहबाट नै जाग्यौँ भने त्यो लिजामा नम्बर नआइसकेपछि त त्यो त के अरे ऐनमा लिन बाध्य भयो। त्यो कारणले गर्दाखेरि म यहाँ सबै हाम्रा जनजातिका साथीहरू आएका भएर प्लस फेरि यहाँ जनप्रतिनिधिहरू पनि धेरै साथीहरू भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो प्रथा परम्पराहरूलाई यदि हामीले लेखाउने हो भने चाहिँ तल्लो तहबाटै काम गरौँ भनेर यही भन्छु भनेर हो। आज धेरै राम्रो काम गर्नुभएको छ। प्रतिष्ठानलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तो खालका सेरिङको कार्यक्रमहरू राखोस् र हामीलाई अलिकति जान्ने बुझ्ने मौका दिनुहोस् भन्दै म मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। हाम्रो निमा लामा चुम्नुब्री गाउँपालिकाको अहिलेकै अध्यक्ष पनि हुनुहुन्छ गाउँपालिकाको। त्यसै रेणुका काउचा, सुखवीर धामी, प्रतिमा गुरुङ, उहाँले एकदम महत्त्वपूर्ण आफ्नो के अरे सुझावहरू पनि यहाँ राख्नुभएको छ, आफ्नो खालको नलेजहरू सेयरिङ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी एकदमै 15-16 मिनटमै हामीले यो अन्तर्क्रिया चाहिँ सकेका छौँ होइन। आज यो हाम्रो बाध्यता पनि आइपरेको छ। अब हामी 4 बजेतिरको आसपासमा सक्ने लाइनमा हामी आइपुगेका छौँ। अब हाम्रो माझमा चाहिँ थारू आयोग, आदिवासी जनजाति आयोगका मान्य अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरू दुईजनाको पनि यो नलेज सेयरिङको सन्दर्भमा महत्त्वपूर्ण केही मन्तव्यहरू सुन्छौँ। तर एकदम समयको पाबन्दी छ हामीलाई। यसमा समयको पाबन्दीलाई ध्यानमा राख्दै थारू आयोगका माननीय अध्यक्ष विष्णुप्रसाद चौधरीज्यूलाई सारगर्भित मन्तव्यको लागि म अनुरोध गर्छु।
कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यो महत्त्वपूर्ण प्रकाशन गर्नुभएको छ र यो कार्यक्रममा आयोजना गर्नुभएको छ। आयोजक र प्रकाशक यो आदिवासी जनजाति प्रतिष्ठान, लाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो समय सान्दर्भिक प्रकाशन छ भन्ने चाहिँ मैले महसुस गरेको छु। यहाँ डाक्टर साहबले सार संक्षेप प्रस्तुत गर्दाखेरि मलाई चाहिँ क्युरिसिटी जागिसक्यो क्या, पढौँ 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 जस्तो चाहिँ भइसकेको छ होइन। त्यसले गर्दाखेरि अहिले वास्तवमा चाहिँ विविध क्षेत्रहरू, विविध विषयहरू समेटेर प्रकाशन जो भएको छ, यो संविधान संशोधनको विषय चाहिँ अगाडि बढिराखेको सन्दर्भ एउटा, र हामी चाहिँ कसरी अगाडि बढिराखेका छौँ, खास गरिकन हाम्रा अनुभवहरू के छन् भन्ने हिसाबबाट पनि चाहिँ अगाडि बढ्नको लागि यसले चाहिँ महत्त्वपूर्ण निर्देश गर्नेछ भन्ने चाहिँ मैले अनुभूति गरेको छु। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ मैले धेरै चाहिँ यहाँ नराखौँ भन्ने लाग्छ। पुस्तकको विषयमा सार संक्षेपमा प्रस्तुत हुँदाखेरि धेरै चाहिँ यसलाई चाहिँ हामीले एउटा एकरूप धारणा बनाउनुको लागि यो महत्त्वपूर्ण आधार चाहिँ रहन्छ र हामी बहसलाई अगाडि बढाउनुको लागि आधार चाहिँ तयार हुन्छ। त्यसले गर्दाखेरि यो विषय चाहिँ हामी कति फैलाउन सक्छौँ त्यो हिसाबबाट हामीले कोसिस गरौँ भन्ने लाग्छ। यद्यपि प्रकाशन चाहिँ थोरै छ भन्ने भइराखेको छ, तर डिजिटल फर्ममा चाहिँ हामीले चाहिँ वेबसाइटमा राख्यौँ भने त्यो चाहिँ धेरै ठाउँमा हामीले पुर्याउन सक्छौँ र त्यो हिसाबबाट प्रयास गरौँ र यसलाई चाहिँ अगाडि बढाउँ भन्ने मैले यही कुरा राखेँ र आफ्नो भनाइ यहीँ अन्त गरेँ। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद माननीय अध्यक्षज्यू। अब यसपछि सारगर्भित मन्तव्यको लागि आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरलाई म अनुरोध गर्छु।
धन्यवाद महादेवजी। मैले योभन्दा करिब 6-7 महिना पछाडि यहीँ हो जस्तो लाग्छ भनेको। मेरो चाहिँ तपाईँहरूलाई सेयर गर्ने केही छैन। मैले दुई पटक सेयर गर्छु भनेको छु, त्यतिखेर भनेको थिएँ। एउटा आदिवासी जनजाति आयोगको स्थापना दिवसमा, अर्को चाहिँ 9 अगस्तमा। त्यो तपाईँहरूसँग मात्रै होइन कि म सरकारका मान्छेहरूलाई ल्याएर चाहिँ सेयर गर्छु भनेको छु। त्यस कारणले त्यति हो। तपाईँहरूसँग चाहिँ मैले कहिलेकाहीँ सूचना चाहिँ प्रवाह गर्छु। त्यो के हो भने आज तपाईँहरूको यो बिचमा चाहिँ सङ्घीयता कार्यान्वयनको विषयमा छ। निमाजीले धेरै कुराहरू राख्नुभयो। आयोगको एकदम प्रिलिमिनरी अब्जर्भेसनमा के हो भने 33% भन्दा बढी स्थानीय निकायमा, प्रदेश सभामा र प्रतिनिधि सभामा आदिवासी जनजातिको प्रतिनिधित्व छ, तर काम भएको छैन। 33% जनप्रतिनिधि हुनु भनेको स्थानीयमा 753मा 200 बढी हो। तर आदिवासी जनजातिको आयोगले चाहिँ अब्जर्भेसन गरेको के हो भने आदिवासी जनजातिको अधिकारहरू, भाषाको, शिक्षाको होइन, धेरै कुराहरू चाहिँ लागू भएको छैन। त्यस कारणले यो गर्नु होला भन्ने मेरो पहिलो हो। दोस्रो कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी आयोग आदिवासी जनजाति समुदायको भोइस, अधिकारको आवाज बोक्ने हुलाकी र त्यो आवाज चाहिँ लगेर संसदमा र सरकारलाई बहस पैरवी गरिदिने वकिल, यति भएको हुनाले यो तपाईँहरूले चाहिँ निरन्तर होस् भन्ने अनुरोध साथ म बिदा हुन्छु। नमस्ते।
Thanks र आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राख्दै यो कार्यक्रमलाई पनि यहीँ समापन गरिदिन हुनको लागि प्रतिष्ठानका आदरणीय उपाध्यक्ष रेशम गुरुङज्यू, म उहाँलाई अनुरोध गर्छु। हवस्, धन्यवाद।
नमस्कार। तपाईहरुलाई म गुरु भएको हुनाले छ्याजलो भने सबैले आफ्नो अनुसार बुझिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित र खास गरिकन यो पुस्तकको सार सिनोप्सिस चाहिँ प्रस्तुत गर्नको निम्ति गर्नुहुने आदरणीय विद्वान डाक्टर मुक्त सिंह लामाज्यू, त्यस्तै गरी डाक्टर तारामणि राईज्यू, त्यस्तै गरी इन्दिरा शिरीष मगरज्यू र त्यसपछि हाम्रो आदिवासी जनजाति आयोग जो हाम्रो संवैधानिक आयोग हो, आयोगका मान्य अध्यक्षज्यू, त्यस्तै गरी थारू आयोगको मान्य अध्यक्षज्यू, आदिवासी जनजाति आयोगका दुईजना सदस्यज्यूहरू, उपस्थित सबै विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू, महासङ्घको पूर्व पदाधिकारीज्यूहरू, हाम्रो प्रतिष्ठानको सदस्य सचिवज्यू, सबै कर्मचारी साथीहरू, सबभन्दा पहिले म तपाईँहरूसँग क्षमा चाहन्छु कि सबैलाई हामीले प्रतिष्ठानले भनेको जस्तो उचित स्थान, कुर्सी र सम्मान अलि दिन सकेनौँ होला, त्यसको निम्ति म सबभन्दा पहिले क्षमा चाहन्छु।
दोस्रो मेरो चाहिँ मैले फेरि क्षमाबाट एक्सक्युजबाट सुरु गरेँ भन्ने नमानिदिनु होला। दोस्रो चाहिँ अन्तर्क्रिया भनेर जम्मा 4जना मान्छेको मात्रै कुरा लियो भनेर नसम्झिदिउँ होला, किनभने आज हामीले यदि यसलाई राम्रोसँग अन्तर्क्रिया गर्ने हो भने चाहिँ धेरै नै समय चाहिने भएको र खास गरिकन नलेजको सेयरिङ भएको हुनाले चाहिँ यसो गर्न खोजिएको हो। तेस्रो कुरा चाहिँ म चाहिँ आएको पर्सि 27 गते 1 महिना पुग्छ। म आइसकेपछि प्रतिष्ठानमा मभन्दा अगाडिको उपाध्यक्षहरू 5जना मध्ये 3जना जीवित हुनुहुन्छ। मैले करिब करिब 1.5 घन्टा 2 घन्टा चाहिँ उहाँहरूको सल्लाह र सुझावहरू सुने, किनभने म चाहिँ आन्दोलन गरेर सडकमा हिँडेको मान्छे थिएँ। यो सरकारी कामको मलाई त्यति अनुभव छैन पनि खासमा जीवनमा। यहाँ आइपुगे हुनाले कसरी काम गर्ने होला भनेर मैले उहाँहरूसँग पहिले उहाँहरूको सल्लाह र सुझाव लिएँ। त्यसपछि सुरेश आले दाई जो हाम्रो जनजाति महासङ्घको संस्थापक महासचिव हुनुहुन्छ, उहाँदेखि आज बहालवाला रहनुभएको ग्याल्जे शेर्पाजी जो अध्यक्ष हुनुहुन्छ, उहाँसम्मको अध्यक्ष र महासचिवहरूलाई उहाँहरूलाई सबैलाई बोलाएर हाम्रो प्रतिष्ठानको शाखाको प्रमुखहरू सहितलाई राखेर चाहिँ उहाँहरूको सल्लाह र सुझावहरू लिए। त्यस पछाडि जातीय संस्थाहरू जो काठमाडौँमा हुनुहुन्छ उहाँको अध्यक्षज्यू र पदाधिकारीहरूलाई राखेर हाम्रो शाखाको प्रमुखहरूलाई पनि राखेर चाहिँ सल्लाह र सुझावहरू लिने कामहरू भयो। त्योभन्दा अझै अगाडि फर्स्टमा चाहिँ मैले के गरेको थिएँ भने हाम्रो दुईजना मान्य अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, थारू आयोग र जनजाति आयोगको मान्य अध्यक्ष र सदस्यज्यूहरू, जनजाति महासङ्घको मुख्य नेतृत्वहरू र प्रतिष्ठान बसेर एउटा सानो डिनर मिटिङै गरेर हामीले कसरी अगाडि बढ्ने, दुईटा आयोग थारू आयोग र जनजाति आयोगले पनि जनजातिकै लागि गर्ने हो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि जनजातिकै लागि काम गर्ने हो। त्यसैले हामीले गर्ने कामहरूमा कहीँ ऐनमा डुप्लिकेसनहरू छ भने पनि व्यवहारमा डुप्लिकेसन नगरिकन कसरी अगाडि बढ्ने भनेर उहाँसँग सल्लाह सुझाव लिएर चारवटै संस्थाबाट मान्य सूर्यबहादुर गुरुङज्यू जो जनजाति आयोगको मान्य सदस्यज्यू हुनुहुन्छ, उहाँको संयोजकत्वमा हाम्रो प्रतिष्ठानबाट सदस्य सचिवज्यू, महासङ्घबाट महासचिवज्यू र थारू आयोगको एकजना सदस्यज्यू गरेर चारजनाको एउटा सानो लुज टिम छ। अनि उहाँले प्राय हिजो एउटा मिटिङ बस्नु भएको छ, बिस्तारै उहाँहरूले चाहिँ कामको चाहिँ यसरी यसरी काम गरौँ भन्ने कुराहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ। भोलि पुरानो विद्वानहरूलाई चाहिँ मैले 2 बजे उहाँहरूलाई अफिसमा बोलाएको छु, अनि त्यसपछि उहाँहरूको सल्लाह सुझावहरू लिने, कसरी अगाडि बढ्ने भन्ने छ। र यही दौरानमा म सुदूरपश्चिम पनि गएको थिएँ, कैलाली र कञ्चनपुरमा। त्यहाँ तपाईँले देख्नुभयो भने हाम्रो प्रतिष्ठानको सिफारिसमा 7-8वटा लोपोन्मुख समुदायहरूले सामाजिक सुरक्षाको भत्ता प्राप्त गरेका छन्। राजी, कुसुन्डा, राउटे, यस किसिमको समुदायहरूले। अब अहिलेको सन्दर्भमा यो प्रतिष्ठान मात्रै यस्तो एउटा सरकारी अङ्ग छ जहाँ अध्यक्ष प्रधानमन्त्री हुन्छ र सबै जातीय संस्थाहरूबाट यसमा प्रतिनिधित्व हुने व्यवस्था छ। अहिले हाम्रो इन्दिरा म्याडमले कुरा गर्नुभएको अनुसार चाहिँ यहाँ जो चाहिँ लैङ्गिक चाहिँ तपाईँको सन्तुलनको निम्ति चाहिँ 7वटै प्रदेशहरूबाट दुई दुईजना महिलाहरू पनि यसमा चाहिँ सञ्चालक परिषदको सदस्य रहने व्यवस्था छ। त्यसैले यो प्रतिष्ठानमा पहिले गर्नुभएको जो नेतृत्वमा रहनुभएको उपाध्यक्षज्यूहरू र अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको राम्रो कामको कन्टिन्युटी गर्ने हो। केही कामहरू चाहिँ त्योभन्दा नयाँ गर्नु छ भने चाहिँ त्यसलाई तपाईँहरूको सल्लाह र सुझाव लिएर अगाडि बढ्नको निम्ति चाहिँ हामी तयार छौँ। र यो चाहिँ म उपाध्यक्ष भइसकेपछि चाहिँ पहिलो अलिकति सार्वजनिक कार्यक्रम हो। त्यो चाहिँ विषय यो चाहिँ तपाईँको के अरे खास गरिकन अन्तर्क्रिया, सङ्घीयताको कुरा, किताबको विमोचन, यसमा कति मान्छे आउला र भन्ने हाम्रो पनि एजम्सनहरू थियो। तर म आजबाट चाहिँ के खुसी छु भन्नु होला भने प्रतिष्ठानले कहिले बोलाउला र हामी आउला भनेर बसेको रहेछ। यसलाई म एकदम सकारात्मक रूपमा लिन चाहन्छु र तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, यो प्रतिष्ठान आन्दोलनले स्थापित गरेको हो। यो हामी कसैले दया र मायाले दिएको संस्था होइन। यो आयोग, थारू आयोग र जनजाति आयोग पनि हाम्रो आन्दोलनको बलमा स्थापित भएको हो। हाम्रो जनजातिहरूको एकतामा मात्रै बल छ। हामी सबैले चाहिँ सबैलाई मिलाएर अगाडि बढ्न खोज्यो भने बल्ल एउटा सन्दर्भमा चाहिँ हामीले अगाडि बढ्न सकिन्छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। आजको दिनमा हामीले हेर्ने हो भने यो प्रतिष्ठान स्वायत्त संस्था हो।
यहाँ निजामतीको कर्मचारी रहँदैन, जस्तो आयोगहरूमा उहाँले कर्मचारी पठाउनुहुन्छ, तर हाम्रो कर्मचारीहरूको अवस्था हेर्ने हो भने 26-27 वर्ष अगाडिदेखि कुनै कर्मचारी अधिकृत छ भने आजको दिनमा पनि अधिकृतै छ। नासुमा नियुक्त हुनुभएको छ भने आजको दिनमा पनि नासु नै छ। खरदारमा नियुक्ति हुनुभएको खरदारमै छ। यो कुरालाई चाहिँ मैले एकदम ठुलो चुनौतीको रूपमा लिएको छु र एउटा अवसरको रूपमा पनि लिएको छु। र तपाईँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ संलग्न हुनुहुन्छ उहाँहरूको मनोबल नबढाइकन 52 जना सरकारले स्वीकृत गरेको दरबन्दी मध्ये अहिले 30-32 जना हामी छौँ। 30-32 जनाको मनोबल नबढाइकन मैले एक्लैले मात्रै केही गर्नु सक्दैन। त्यसको निम्ति तपाईँहरू पनि विभिन्न राजनैतिक पार्टीहरूमा, सरकारी निकायहरूमा जहाँ जहाँ हुनुहुन्छ, प्रतिष्ठानको कर्मचारीहरूलाई चाहिँ अन्याय भएको रहेछ भन्ने कुरा चाहिँ कहीँ न कहीँ मेरो आफ्नो तर्फबाट म त्यसलाई लिड गरेर अगाडि बढ्दैछु। भर्खरै अब यो चाहिँ जहाँ अर्थ मन्त्रालयमा चाहिँ जुन हाम्रो विनियमावली पुगेको छ केही समय अगाडि, त्यसलाई त्यसको ताकेताको निम्ति पनि भर्खरै हामीले पहल कदमीहरू लिइसकेका छौँ। दोस्रो कुरा चाहिँ के छ भन्नु होला भने यो प्रतिष्ठान सरकारी अङ्ग भए तापनि म गुरुङको दुई पटक अध्यक्ष भएँ। सबै गुरुङलाई मागिकन अरू मभन्दा अगाडिकोले अलिकति सुरु गरेको कामलाई चाहिँ अहिले हेर्ने हो भने गुरुङको भवन चाहिँ अहिले बनिराखेको चाहिँ मन्त्रालयहरूको स्तरमा छ। वर्षको महिनाकै झन्डै झन्डै 2 लाखको चाहिँ सेरोफेरोमा आम्दानी छ। तर यो प्रतिष्ठान जहाँ सरकारी अङ्ग हो, प्रधानमन्त्री अध्यक्ष हुन्छ, सङ्घीय मामला मन्त्री के अरे चाहिँ तपाईँको सह अध्यक्ष हुन्छ, सबै जातीय संस्थाहरू यसमा प्रत्यक्ष सहभागी छन्, तर यसले भाडामा बसिरहेछ। मेरो सारा मेहनत, सारा त्याग चाहिँ मेरो चाहिँ दिमाग चाहिँ केमा छ भन्नु होला भने म यो प्रतिष्ठानलाई सरकारी भवनमा पुर्याउन चाहन्छु। तपाईँहरू सबैको साथ र सहयोगको म अपेक्षा राख्दछु। मैले मात्रै गरेर सक्दैन, मभन्दा धेरै संवैधानिक अङ्गमा रहनुभएको अध्यक्षजीहरू, मान्य सदस्यजीहरूले पनि त्यसमा निश्चय नै साथ र सहयोग चाहिन्छ। त्यसैले म तपाईँहरू सबैलाई मेरो निवेदन के छ भन्नु होला भने यो प्रतिष्ठानमा म जागिर खान आएको होइन। जागिर त म योभन्दा राम्रो ठाउँमा खाइसकेको थिएँ पहिले, जुन बेला गुरुङको अध्यक्ष नै थिएँ त्यही बेलामा पनि मैले अहिले प्रतिष्ठानको जे सेवा सुविधा छ गाडी बाहेक त्योभन्दा धेरै मैले पहिले लिइसकेको थिएँ। त्यसैले मेरो कुरा के हो भने केही गर्नलाई आएको, केही गर्नलाई तपाईँहरूको साथ चाहिन्छ। त्यो साथको निम्ति पनि तपाईँहरूको जुन उपस्थिति छ, मैले साथ पाउने रहेछु भन्ने हिसाबले बुझेको छु। म यति कुरा अन्तमा निवेदन गरेर आज हामीले किन 4 बजे सकिन्छ भनेको, 4 बजे पछाडि 6 बजीसम्म पढ्न पाउँछ यहाँ, तर म नियम बनाउन चाहन्छु। कार्यक्रम 2 घन्टा, कार्यक्रम दिएको समयको आधी घन्टाभन्दा बढी नपर्खिने, 2 घन्टाभन्दा 3 घन्टा हामी छलफल गऱ्यौँ भने सबै मान्छे यहाँ सकिन्छ। त्यसैले 2 घन्टाभन्दा बढी समय नराख्ने, त्यो भयो भने चाहिँ केही न केही होला। त्यो प्रारम्भ हजुर हामीबाट गर्नु पर्यो। मैले यहाँ देखिरहेको छु धेरै ठुलो विद्वानहरू हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो प्रतिष्ठान मात्रै यस्तो संस्था छ जसले दातृ निकायहरूसँग पैसा लिनु पर्यो भने सरकारको स्वीकृति लिइराख्नु पर्दैन। यसको चाहिँ तपाईँको चाहिँ जानकारी दिए मात्रै पुग्छ। त्यसैले विभिन्न दातृ निकायमा काम गर्ने हाम्रो जो चाहिँ आदिवासी जनजाति समुदायको हुनुहुन्छ भने यो क्षेत्रमा यसरी काम गर्न सकिन्छ है भनेर म चाहिँ वास्तवमा भन्ने हो भने अहिले मैले केही पनि जानेको छैन। न सरकारी रातो कलमले कति बेला सदर गर्ने हो, कति बेला टिप्पणी उठाउने हो, न मैले त्यो जानेको छु, न मैले चाहिँ तपाईँको सरकारी त्यो निकायहरू कसरी चलिरहेको छ भन्ने जानेको छु, न मैले चाहिँ राम्रो प्रपोजल लेखेर ठुलो ठुलो डोनरहरूसँग लङ टर्ममा कसरी काम गर्ने भन्ने कुराको जानेको छु। त्यसैले म सब केही नजानेपछि सबैलाई सोध्यो भने, धेरैलाई सोध्यो भने राम्रो कुरा जान्छ कि भन्ने बाटोमा छु। र म जति पनि गैर सरकारी संस्थामा काम गर्ने साथीहरू हुनुहुन्छ, हाम्रो प्रतिमा म्याडमदेखि लिएर हाम्रो शिरीष म्याडमहरू, अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म बोलाउँदैछु। यो हप्ता चाहिँ बुद्धिजीवीहरूलाई भोलि बोलाउँछु, त्यसपछि उहाँहरूलाई नै बोलाएर सबभन्दा यो प्रतिष्ठान सबैको हो भन्ने अनुभूति गराउनु छ। यो एउटा मात्रै कुर्सी छ उपाध्यक्षको, सबैलाई ल्याएर बसाउन सकिँदैन, तर यो कुर्सीमा म बस्दा तपाईँ पनि बसेको भन्ने अनुभूति गराएर 4 वर्ष छोड्ने हो। म यति कुरा निवेदन गरेँ। यो किताब जम्मा 300 प्रति निकाल्नु भएको रहेछ हाम्रो प्रतिष्ठानले, त्यो बजेटको अभावले। तर तपाईँहरूको सबैको हातमा मोबाइल छ, मोबाइलमा बसेर हेर्नको निम्ति चाहिँ प्रतिष्ठानले चाहिँ एउटा हाम्रो वेबसाइटमा हाम्रो हितकारी सर सूचनामा हुन्छ, उहाँले राखिदिनुहुन्छ। अर्को जातीय संस्थाको या कसै साथीलाई चाहिन्छ PDF भने चाहिँ त्यहाँ चाहिँ तपाईँको इमेल टिपाइदिनु होला, हामीले चाहिँ इमेलमा PDF पठाइदिन्छौँ। म यति कुरा निवेदन गरेर यस पछाडि सानो खाजाको व्यवस्था गरिएको छ, त्यो लिएर यहाँहरू चाहिँ फर्कनको निम्ति निवेदन गर्दै आजको लागि सबैलाई धन्यवाद दिएर कहीँ कतैलाई चाहिँ उचित सम्मान नभएको होला पनि अन्यथा नबुझिदिनको निम्ति निवेदन गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।